तपाईँको सन्देश के हो होइन, तपाईँले दिन खोजेको नेपाली केले जनतालाई के सन्देश हो त्यो मैले मजाले बुझेको छु क्या। तपाईँले दिन खोजेको सन्देश हामीलाई थाहा छ क्या। तपाईँले काम गर्दै जुन हुनुहुन्छ नि अरूले बुझेको छैन, तर मैले तपाईँले दिएको सन्देश चाहिँ नेपाली जनतालाई के हो भनेर मैले बुझेको छु क्या। तपाईँले त त्यही बुझेको छैन, नेपाली जनताले चाहिँ त्यही बुझेको छैन क्या। तपाईँले दिएको सन्देश नै बुझेको छैन क्या।
अब बुझ्छ, अब बुझाउने बेला आयो, अब ठ्याक्कै बुझाउने बेला आयो।
के भन्न चाहनुहुन्छ? मिडियाका साथीहरू एकै ठाउँमा जम्मा हुनुहुन्छ, एकै ठाउँमा आउनु त। मिडियाका साथीहरू एकै ठाउँमा आउनुहोस् त प्लिज। मिडियाका साथीहरू एकै ठाउँमा आउनुहोस् है।
मेयर साहब के भन्न चाहनुहुन्छ? मेयर
त्यही हो, मैले भनिराखेकै छु, सुशासन ग्यारेन्टी होस् देशमा, होइन, शान्ति सुव्यवस्था ग्यारेन्टी होस्। सुशासन भन्ने बित्तिकै भ्रष्टाचार मुक्त, होइन, पारदर्शी शासनको सुरुवात हुनुपर्छ। युवाको चाहना अनुसार देश अगाडि बढ्नुपर्छ र सबैजना मिलेर देशलाई अगाडि बढाउनुपर्छ, त्यही भन्न चाहन्छु है।
मेयर साहब, अब यत्रो यो क्षति जुन भएको छ, मानवीय क्षति, यसलाई सरकारले, अहिलेको अन्तरिम सरकारले कसरी पहल गर्नुपर्छ? ती दोषीहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन, चाहे त्यो पूर्व प्रधानमन्त्री होस्, गृहमन्त्री होस् या अन्य कुनै?
दोषीहरूलाई कारवाही गर्नुपर्छ, कारवाही गरिनुपर्छ। र चाहिँ नि अब यो जुन क्षति भएको छ है, यो क्षतिलाई बिस्तारै तपाईँको चाहिँ अब यो छिट्टै नै 2-4 महिनाभित्र रिकभर हुन सक्ने क्षति होइन, यो अत्यन्तै तपाईँको चाहिँ ठुलो क्षति भएको छ। त्यो क्षतिलाई पनि तपाईँको चाहिँ नि इम्प्रुभ गरेर जानुपर्छ अब, त्यो भन्न चाहन्छु।
मेयर साहब, हजुरको बटम लाइन नै थियो सदन विघटन, त्यो भएको पनि छ, तर फेरि अहिले त्यसै विरुद्ध चाहिँ 8 दलले विज्ञप्ति निकाल्दै यो सदन विघटन अमान्य छ भनेर चाहिँ उहाँहरूले अब त्यस्तै ताल परे सडकमा कार्यकर्तै उतार्ने हो कि जस्तो पनि देखिएको छ। के हुन्छ यो अहिलेको सदन विघटन र अहिलेको नयाँ सरकार बारेमा तपाईँको धारणा ठ्याक्कै भनिदिनुहोस् न स्पष्ट रूपमा।
सदन विघटन भइसकेको छ है। अब नयाँ म्यान्डेट प्राप्त गर्ने मानिसहरूलाई होइन, अब नयाँ पुस्ताले नयाँ म्यान्डेट प्राप्त गर्ने मानिसहरूले चाहिँ देश चलाओस् भनेर चाहिँ एक खालको त्यो म्यासेज दिएको कारणले त्यसरी नै मुलुक अगाडि बढ्नुपर्छ। अब त्यो फेरि पुरानै तपाईँको चाहिँ मानिसहरू आएर गर्ने
फेरि पुनर्गठन त हुँदैन नि, अदालत त पल्टाउन सक्ने केही छ?
त्यो अब भन्न चाहिँ कानुन यो त्यो भनिराखेको छ, तर यो अब यो नयाँ नेपालको सुरुवात हो भन्छु म चाहिँ। त्यसले गर्दाखेरि पुरानोतिर फर्किनु पर्ने स्थिति, फर्किनु पर्छ भन्ने मान्यता हाम्रो राख्दैन।
भनेपछि स्पष्ट रूपमा यो सदन विघटन भएकै अवस्थामा अगाडि बढ्छ, निर्वाचन त्यसरी नै अगाडि।
त्यही पक्षमा यत्रो धेरै तपाईँको चाहिँ नि जनमत पनि भेला भएको छ र युथले भन्न खोजेको कुरा पनि त्यही हो।
खड्गप्रसाद ओली विरुद्ध जाहेरी दर्ता भएको छ बानेश्वर प्रहरी परिसरमा, के हुन्छ? उहाँलाई पक्राउ गर्न सक्छ अहिलेको अन्तरिम सरकारले? सुशीला कार्कीले त्यो आँट गर्न सक्नु होला, हत्कडी लाउन सक्ने?
अब जो जसले तपाईँको चाहिँ नि होइन त्यो अपराध गरेको छ ती मानिसहरूलाई कारवाही हुनुपर्छ है।
चाहे ओली नै किन नहोस्,
जो कोही भने नि मैले।
जो कोही पनि।
हजुर, ल यति भनौँ है त। हस् हस्, thank you
हस्, thank you so much दर्शकबिन, हामीले देखिरहेका छौँ।
सबैजना।
उहाँले भन्नुभएको छ।